यदि तपाईहरु घर बनाउँदै हुनुहुन्छ भने फार भनेको के हो भन्न बुझ्न जरुरी छ। फार भनेको चाहिँ फ्लोर एरिया रेसियो हो। मानौ तपाईको जग्गा चाहिँ 4 आना छ भने 4 आना जग्गामा कति एरियाको घर बनाउन मिल्छ भनेर क्यालकुलेसन गर्ने एउटा तपाईको सिस्टमलाई फार भनिन्छ। यसलाई हिसाब गर्नलाई चाहिँ तपाईले टोटल घर बन्ने एरिया डिभाइड बाई तपाईको फार गर्नुभयो भने चाहिँ तपाईको टोटल घर बन्ने एरिया इन्टु फार, तपाईको एरियाको फार 2, 2.5 अथवा तपाईको एक घर चाहिँ कोर एरियाहरूमा छ भने 4सम्म त्यो फार हुनसक्छ। मानौ तपाईले 1000 स्क्वायर फिटमा घर बनाउँदै हुनुहुन्छ भने तपाईको त्यो एरियाको चाहिँ फार 2 छ भने 2000 स्क्वायर फिटको घर बनाउनु पाउनुभयो। अब यदि तपाईले 500 स्क्वायर फिट प्लिन्थको घर बनाउनुहुन्छ भने 4 तलाको घर बनाउनु पाउनुभयो। यदि तपाईले 1000 स्क्वायर फिटको घर बनाउनुहुन्छ भने चाहिँ 2 तलाको घर बनाउन पाउनुभयो। सो तपाईले घर बनाउँदै गर्दाखेरि चाहिँ यो फारलाई चाहिँ फलो गरेर काम गर्नुपर्ने हुन्छ। फार सँगसँगै अर्को एउटा फलो गर्नुपर्ने नियम चाहिँ के हुन्छ भने काठमाडौँमा चाहिँ यदि तपाईले 1000 स्क्वायर फिट एरियाको तपाईको जग्गा छ भने चाहिँ तपाईले 70% मात्रै कभर गरेर घर बनाउन पाउने नियम छ। सो तपाईले अब 700 स्क्वायर फिटको घर बनाउन पाउनुहुन्छ अनि तपाईको एरियाको फार चाहिँ 2 छ भने चाहिँ तपाईले 2000 स्क्वायर फिट घर बनाउन पाउने हुनुभयो। 7 दुना 14 प्लस तपाईको अर्को 600 स्क्वायर फिट चाहिँ तपाईले माथिपट्टि बनाउन पाउनुहुन्छ भनेको तपाईले लगभग 2.75 तलाको घर चाहिँ बनाउन पाउनुहुन्छ। यदि तपाईले घर बनाउने प्रयोजनको लागि जग्गा किन्दै हुनुहुन्छ भने चाहिँ त्यसको क्षेत्रफल अनि त्यो एरियाको फार कत्रो घर बन्छ भनेर चाहिँ डिटेलमा बुझेर यस्ता साना साना कुराहरू बुझेर मात्रै जग्गाहरू अनि किन्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ फ्युचरमा त्यो तपाईले किन्नुभएको जग्गामा प्रोपर स्ट्रक्चरलाई फलो गरेर बन्ने घर बनोस्। तपाईलाई फारसँग सम्बन्धित अरू केही कुराहरू बुझ्न मन छ भने तल कमेन्टमा फार लेखिदिनु होला, हामी फलो भिडियो लिएर आउनेछौँ।